के तपाईले कहिले यस्तो जाँतोको बारेमा सुन्नुभएको छ जसले अन्न होइन, मानिसको नियत र भाग्य पिट्ने गर्थ्यो? सुनपाखा गाउँको मुखियाको घरमा एउटा यस्तो कोठा थियो जहाँको रहस्य केवल कान्छी बुहारीलाई मात्र थाहा थियो। धेरै पुस्ता अगाडिको कुरा हो। पहाडका टाकुराहरूले घेरिएको एउटा सुन्दर गाउँ थियो, सुनपाखा। यो गाउँको सिरानमा एउटा विशाल ढुङ्गा र माटोले बनेको तीन तले घर थियो, जुन गाउँकै प्रख्यात मुखिया वीरबहादुरको थियो। मुखियाका तीन छोराहरू र तीन बुहारीहरू थिए। जेठी बुहारी तारा, माइली बुहारी सपना र कान्छी बुहारी मखमली। तारा अलि कडा र घमण्डी स्वभावकी थिइन्, जसलाई आफ्नो माइतीको सम्पत्ति र दाइजोको निकै मात थियो। उनी सधैँ घरमा आफ्नो हुकुम चलोस् भन्ने चाहन्थिन्। माइली बुहारी सपना भने अलि सोझी तर अरूको कुरामा चाँडै बहकिने र काने खुसी गर्न सिपालु थिइन्। तर कान्छी बुहारी मखमली भने यी दुवैभन्दा बिल्कुलै फरक थिइन्। उनी जति शान्त थिइन् त्यति नै रहस्यमयी र रूपकी खानी पनि थिइन्। उनको हिँडाइमा एउटा छुट्टै शालीनता थियो र बोलीमा कोइलीको जस्तो मिठास। मुखिया वीरबहादुरले आफ्नो अन्तिम समयमा एउटा अनौठो नियम बनाएका थिए। उनले घरको भुइँतलामा रहेको एउटा अँध्यारो र पुरानो कोठाको जिम्मा केवल कान्छी बुहारी मखमलीलाई सुम्पेका थिए। त्यो कोठामा एउटा ठूलो ढुङ्गाको जाँतो थियो। गाउँमा सबैका घरमा जाँतो हुन्थ्यो, तर मुखियाको घरको यो जाँतोको कथा अलि बेग्लै थियो। मुखियाले मर्ने बेला आफ्ना छोराहरूलाई साक्षी राखेर भनेका थिए, यो जाँतो हाम्रो वंशको मेरुदण्ड हो। यसलाई केवल कान्छी बुहारीले मात्र चलाउनेछिन् र उनले यो चलाउँदा कोही पनि त्यो कोठामा प्रवेश गर्नु हुँदैन। यदि यो नियम तोडियो भने घरमा अनिष्ट हुनेछ। यो कुराले जेठी र माइली बुहारीको मनमा सधैँ एउटा ईर्ष्याको आगो बालिरहन्थ्यो। उनीहरूलाई लाग्थ्यो कि मुखियाले कान्छीलाई मात्र केही गोप्य खजाना सुम्पिएका हुन्। हरेक रात जब गाउँ सुनसान हुन्थ्यो, स्यालहरू कराउन थाल्थे र घरका सबै सदस्यहरू गहिरो निन्द्रामा हुन्थे, मखमली बिस्तारै आफ्नो ओछ्यानबाट उठ्थिन्। उनी खुट्टाको औँलाले टेकेर आवाज ननिकाली तलतिर झर्थिन्। उनको हातमा एउटा सानो माटोको दियो हुन्थ्यो, जसको मधुरो प्रकाशले उनको सुन्दर अनुहारलाई झन ओजस्वी बनाउँथ्यो। उनी त्यो अँध्यारो कोठामा पस्थिन् र भित्रबाट बलियो काठको आग्लो लगाउँथिन्। त्यसपछि सुरु हुन्थ्यो त्यो रहस्यमयी आवाज, घ्वार घ्वार घ्वार। जाँतो घुमेको यो आवाज रातको सन्नाटामा निकै परसम्म सुनिन्थ्यो। तर अचम्मको कुरा त के थियो भने मखमलीले त्यो जाँतोमा के हाल्थिन् र के पित्थिन् त्यो कसैले देख्न पाउँदैनथे। बिहान उनी कोठाबाट बाहिर निस्कदा उनको हात र कपडामा कतै पनि पिठोको एक कण पनि हुँदैनथ्यो। उनको अनुहार भने झन्झन चम्किलो हुँदै जान्थ्यो, मानौ उनले रातभरि कुनै अमृत पान गरेकी छिन्। दिनहरू बित्दै गए। जेठी बुहारी तारा र माइली सपनाको कौतूहल अब सहनै सक्ने सीमाभन्दा बाहिर गइसकेको थियो। उनीहरू सधैँ भन्छामा बसेर मखमलीकै कुरा काट्थे। हेर न माइली, ताराले चामल केलाउँदै भनिन्, यो कान्छी त दिनदिनै झन्झन फुर्तिली हुँदै गएकी छे। हामी दिनभरि काम गरेर थाक्छौँ, तर उनी रातभरि जाँतो चलाएर पनि बिहान फेरि उत्तिकै ताजा देखिन्छन्। कतै त्यो जाँतोभित्र सुनका असर्फीहरू त पिधिँदैनन्? नत्र जाँतो चलाउँदा पिठो किन निस्किँदैन त? सपनाले पनि आफ्नो शङ्का थपिन्। हो दिदी, मलाई त झन् डर लाग्न थालेको छ। गाउँमा खडेरी परेर मान्छेहरू खान नपाएर व्याकुल छन्, हाम्रो भण्डार पनि रित्तिँदैछ, तर कान्छीको मुहारमा कुनै चिन्ता छैन। कतै उनले हामी सबैको भाग्य त्यो जाँतोमा हालेर पिदिरहेकी त छैनन्? उनीहरूका यी कुराकानीले घरको वातावरण बिस्तारै विषाक्त बनाउँदै लग्यो। त्यो वर्ष आकाशबाट पानीको एक थोपा पनि परेन। खेतका गराहरू धाँजा फाटेर विरक्त लाग्दा देखिएका थिए। गाउँलेहरू भोकमरीले गर्दा बिस्तारै बिरामी पर्न थालेका थिए। मुखियाको घरमा पनि तनाव बढ्दो थियो। यस्तो सङ्कटको समयमा पनि मखमलीले आफ्नो रात्रिकालीन कार्य कहिल्यै छोडिनन्। उनले हरेक रात त्यो रहस्यमय जाँतो चलाइ नै रहिन्। एक रात जेठी बुहारी ताराले निर्णय गरिन् कि आज जसरी भए पनि यो रहस्यको पर्दाफास गर्नुपर्छ। उनले माइलीलाई पनि फकाइन्। उनीहरू दुवैजना मखमली उठ्ने पर्खाइमा लुकेर बसे। मध्यरातमा मखमली सधैँझै उठेर तलतिर लागिन्। तारा र सपना बिरालोको चालमा उनको पछि पछि लागे। मखमली कोठामा पसेर ढोका लगाएपछि उनीहरूले ढोकाको एउटा सानो प्वालमा आँखा राखेर भित्र चियाए। भित्रको दृश्य देखेपछि उनीहरूका आँखा तिरमिरमिराए। कोठाको बीचमा मखमली जाँतोको अगाडि पलेटी कसेर बसेकी थिइन्। उनले आफ्नो चोलोको खल्टीबाट केही साना चम्किला र सेता दानाहरू निकालिन्। ती न मकै थिए न त चामल, ती त हिरा जस्तै टल्किरहेका थिए। मखमलीले ती दानाहरूलाई जाँतोको प्वालमा बिस्तारै हालिन् र जाँतोलाई एउटा लयमा घुमाउन थालिन्। जति जति जाँतो घुम्थ्यो त्यो अँध्यारो कोठामा एउटा दिव्य सुगन्ध फैलिन थाल्यो, मानौ सयौं पारिजातका फूलहरू एकैसाथ फुलेका हुन्। अझ अचम्मको कुरा त के थियो भने जाँतोबाट पिठो होइन, बरु एउटा निलो र पहेँलो रङको मिश्रित प्रकाशको धारा निस्किरहेको थियो। त्यो प्रकाश बिस्तारै एउटा तामाको थालीमा जम्मा हुँदै गयो र केही बेरमै त्यो प्रकाश ठोस रूपमा परिवर्तन भयो। त्यो त शुद्ध सुनका साया टुक्राहरू थिए। यो दृश्य देखेर जेठी बुहारी ताराको लोभको सीमा रहेन। उनको मुटु जोडले धड्कन थाल्यो। उनले सोचिन्, धत, यो कान्छीले त हामीलाई यतिन्जेलसम्म उल्लु बनाएकी रहेछन्। बाजेले त हामीलाई छोडेर यसलाई मात्र यो कुबेरको खजाना दिएका रहेछन्।
लोभले अन्धो भएकी ताराले अब संयम राख्न सकिनन्। उनले जोडले ढोकामा धक्का दिइन्। ढोकाको कमजोर आग्लो भाँचियो र ढोका ढ्याप्प खुल्यो। मखमली तर्सेर उठिन्। उनको हातबाट चम्किला दानाहरू भुइँमा छरिए। त्यो कोठामा भएको दिव्य प्रकाश एक्कासै हरायो र फेरि पुरानै अँध्यारो छायो। "के गर्दैछौ यहाँ कान्छी?" ताराले गर्जिँदै सोधिन्। "हामीले सबै देखिसक्यौं। तिमीले यतिन्जेलसम्म हामीलाई धोका दिएर एक्लै सुन निकालिरहेकी थियौ। यो जातोमा हाम्रो पनि हक छ।" सपनाले पनि मखमलीलाई गाली गर्न थालिन्। मखमलीका आँखामा आँसु भरिए। उनले भनिन्, "दिदीहरू, तपाईँहरूले ठूलो अनर्थ गर्नुभयो। यो सुन होइन, यो त यो गाउँको खुसी र शान्तिको बिउ हो। यसलाई लोभले होइन, पवित्र मनले मात्र चलाउनुपर्छ। तपाईँहरूले यसको मर्यादा तोड्नुभयो। तर ताराले उनको कुरा सुन्दै सुनिनन्। उनले मखमलीलाई हातले समातेर कोठा बाहिर धकेलिन् र भनिन्, "बन्द गर आफ्नो यो नाटक। अब यो जाँतो म चलाउँछु। म हेर्छु यसले कसरी सुन निकाल्दैन।" तारा जाँतोको अगाडि बसिन्। उनले भुइँमा छरिएका ती चम्किला दानाहरू हतार हतार बटुलिन् र जाँतोको प्वालमा हालिन्। उनले आफ्नो पुरै शक्ति लगाएर जाँतोको हातो समातिन् र घुमाउन खोजिन्, तर जाँतो हलचाल पनि गरेन, मानौ त्यो जमिनसँगै टाँसिएको छ। ताराले झन जोड लगाइन्। उनको अनुहार रातो पिरो भयो। माइलीले पनि सघाइन्। दुवै मिलेर जाँतो घुमाउन खोज्दा अचानक एउटा भयानक आवाज आयो, कड्याक्क, कड्याक्क। जाँतो घुम्न त घुम्यो, तर त्यसबाट कुनै प्रकाश वा सुन निस्किएन। बरु जाँतोको बीचबाट एउटा गाढा कालो धुवाँको मुस्लो निस्कन थाल्यो। त्यो धुवाँ यति दुर्गन्धित र निसासिने खालको थियो कि उनीहरूलाई सास फेर्नै गाह्रो भयो। त्यो धुवाँ बिस्तारै पुरै कोठामा फैलियो र घरको छततिर उक्लन थाल्यो। मखमली बाहिर बसेर रुँदै भन्दै थिइन्, "मैले रोकेकै थिएँ दिदी, यो जाँतो लोभको बसमा छैन। अब यसले गाउँको दशा सोहोर्नेछ।" त्यही बेला जमिन हल्लिन थाल्यो। घरका भित्ताहरू चर्किए र बाहिर आकाशमा बिना बादल भयानक गर्जन सुनियो। तारा र सपना डराएर जाँतो छोडेर भाग्न खोजे, तर उनीहरूको खुट्टा जमिनमा टाँसिए झैँ भयो। यो रहस्यमयी र डरलाग्दो घटनाले सुनपाखा गाउँको इतिहासमै एउटा ठूलो मोड ल्याउनेवाला थियो। कान्छी बुहारीको त्यो गोप्य जाँतो अब केवल सम्पत्ति दिने साधन मात्र नरहे, त्यो एउटा श्राप वा परीक्षाको घडी बनेर उनीहरूको अगाडि खडा भयो।
जमिन थर्कन थालेपछि मुखियाको त्यो विशाल घरका पुराना खाँबाहरू निकै जोडले कराउन थाले। जेठी बुहारी तारा र माइली बुहारी सपनाको अनुहारबाट सातो गइसकेको थियो। उनीहरूले सोचेका थिए कि जाँतो घुमाउन साथ सुनका सिक्काहरू वर्षात झैँ भुइँमा खस्नेछन् र उनीहरू रातारात गाउँकै सबैभन्दा धनी महिला बन्नेछन्। तर उनीहरूको लोभले भरिएको हातले जब त्यो पवित्र जाँतोको हातो छोयो, तब वातावरण पुरै बदलियो। जाँतोबाट निस्किएको त्यो कालो र बाक्लो धुवाँ बिस्तारै सर्पझैँ कुण्डली मारेर कोठाको छततिर उक्लिन थाल्यो। त्यो धुवाँमा एउटा यस्तो गन्ध थियो जसले मानिसको आत्मालाई नै कम्पाउँथ्यो। मखमली कोठाको एउटा कुनामा बसेर एक तमासले जाँतोतिर हेरिरहेकी थिइन्। उनका आँखाबाट आँसुका धारा बगिरहेका थिए, तर उनको अनुहारमा डरभन्दा बढी एउटा गहिरो शोक झल्किन्थ्यो। उनलाई थाहा थियो कि अब यो घर र गाउँको शान्ति भङ्ग भइसकेको छ। ताराले आफ्नो हात जाँतोको हातोबाट छुटाउन निकै कोसिस गरिन्, तर उनको हत्केला जाँतोमा टाँसिए झैँ भएको थियो। उनले ऐया आस्था गर्दै कराउन थालिन्, "कान्छी, ओ कान्छी, मलाई बचा, मेरो हात पोलिरहेको छ। यो के भएको हो? यो कस्तो जादु गरिस् तैँले?" ताराको आवाजमा अब घमण्ड होइन, बरु एउटा कारुणिक पुकार थियो। सपना पनि डराएर ढोकातिर भाग्न खोजिन्, तर कोठाको ढोका आफै ढ्याप्प बन्द भयो। मानौ कुनै अदृश्य शक्तिले उनीहरूलाई त्यहीँ कैद गर्न चाहन्थ्यो। कोठाभित्रको हावा यति भारी भयो कि उनीहरूलाई सास फेर्न पनि गाह्रो हुन थाल्यो। मखमली बिस्तारै उठिन् र जाँतोको नजिक गइन्। उनले आफ्नो कोमल हातले ताराको हातमाथि राखिन् र केही मधुरो स्वरमा गुनगुनाउन थालिन्। उनको स्पर्श पाउने बित्तिकै ताराको हात जाँतोबाट छुटियो र उनी हुत्तिएर भित्तामा ठोक्किन पुगिन्। कोठाको अँध्यारोमा अब त्यो कालो धुवाँ बिस्तारै एउटा आकृतिमा बदलिन थालेको थियो। त्यो आकृति कुनै मान्छेको जस्तो थिएन, बरु एउटा छाया जस्तो देखिन्थ्यो। मखमलीले दुवै दिदीहरूलाई आफ्नो पछाडि लुक्न इसारा गरिन्। "मैले तपाईँहरूलाई धेरै पटक चेतावनी दिएको थिएँ," मखमलीले शान्त तर गम्भीर स्वरमा भनिन्। "यो जाँतो हाम्रा पुर्खाहरूको परिश्रम र इमान्दारिताको प्रतीक हो। यसले केवल त्यति बेला मात्र सुन दिन्छ जब यसलाई निस्वार्थ भावनाले चलाइन्छ। जब तपाईँहरूले यसलाई लोभको नियतले छुनुभयो, यसले वर्षौंदेखि सञ्चित गरेको नकारात्मकतालाई बाहिर निकालिदियो।" तारा र सपना भुइँमा थुचुक्क बसेर काँपिरहेका थिए। उनीहरूले अहिलेसम्म मखमलीलाई एउटी साधारण र सोझी बुहारी मात्र ठानेका थिए, तर आज उनको यो रूप देखेर उनीहरू अक्क नबक्क भए। बाहिर गाउँमा पनि हलचल सुरु भइसकेको थियो। मुखियाको घरबाट निस्किएको त्यो कालो धुवाँ आकाशमा फैलिएर चन्द्रमालाई समेत ढाकिदिएको थियो। गाउँका कुकुरहरू विरक्तिएर भुक्न थालेका थिए। मानिसहरू आफ्नो घरबाट बाहिर निस्किएर मुखियाको घरतिर हेरिरहेका थिए। उनीहरूलाई लागिरहेको थियो कि कतै घरमा आगो त लागेन? मुखियाका छोराहरू पनि बिउजे र हतार हतार तलतिर ओर्लिए।
जब उनीहरूले त्यो रहस्यमय कोठाको ढोका बाहिरबाट खोल्न खोजे, ढोका टसमस भएन। भित्रबाट तारा र सपनाको रुवाबासी सुनिन्थ्यो, तर मखमलीको आवाज भने एकदमै स्थिर थियो। मुखियाको जेठो छोराले जोडले ढोकामा धक्का दियो, तर ढोका कुनै फलामको पर्खाल झैँ अचल थियो। कोठाभित्र मखमलीले जाँतोको अगाडि बसेर फेरि प्रार्थना सुरु गरिन्। उनले आफ्नो खल्तीबाट एउटा सानो सिसीको जल निकालिन् र जाँतोमा छर्किन्। जल छर्कने बित्तिकै त्यो कालो छाया बिस्तारै ओइल्याउन थाल्यो। तर समस्या अझै सकिएको थिएन। जाँतोको बीचबाट अब रगत जस्तै रातो रङको एउटा तरल पदार्थ बग्न थाल्यो। मखमलीले दिदीहरूलाई भनिन्, यदि यो तरल पदार्थ यो कोठाको चौकसभन्दा बाहिर गयो भने हाम्रो पुरै वंश सखाफ हुनेछ। अब तपाईहरूले मलाई साथ दिनुपर्छ। आफ्नो मनबाट सारा लोभ र ईर्ष्या फालेर यो जाँतोको पूजामा बस्नुहोस्। तारा र सपनाले अब कुनै प्रश्न गरेनन्। उनीहरूले मखमलीले भनेझैँ आँखा चिम्लेर हात जोडे। उनीहरूले मनमनै आफ्नो गल्तीको माफी माग्न थाले। उनीहरूले सोचेका थिएनन् कि एक मुठी सुनको लोभले उनीहरूलाई मृत्युको मुखसम्म पुर्याउनेछ। मखमलीले फेरि जाँतो घुमाउन थालिन्। यसपटक जाँतोबाट कुनै कर्कश आवाज आएन, बरु एउटा मधुरो सङ्गीत जस्तो धुन गुन्जियो। जाँतो घुम्दै जाँदा त्यो रातो तरल पदार्थ बिस्तारै सेतो दुध जस्तो रङमा बदलिन थाल्यो। कोठाको तापक्रम पनि बिस्तारै घट्दै गयो। मखमलीको अनुहारमा पसिनाका थोपाहरू देखिन्थे, उनको शरीर थकित देखिन्थ्यो, तर उनले जाँतो घुमाउन छोडिनन्। उनले आफ्नो पुरै जीवनको शक्ति त्यो जाँतोलाई शान्त पार्न लगाइरहेकी थिइन्। झण्डै 2 घण्टाको निरन्तर प्रयासपछि जाँतो रोकियो। कोठाको ढोका आफै खुल्यो। बाहिर उभिएका मुखियाका छोराहरू र गाउँलेहरू भित्रको दृश्य देखेर अचम्मित भए। कोठामा कुनै सुन थिएन, न त कुनै धनदौलत। त्यहाँ त केवल तीनवटा बुहारीहरू पसिनाले निथ्रुङ्क भिजेर भुइँमा बसेका थिए र बीचमा एउटा पुरानो ढुङ्गाको जाँतो थियो, जसबाट एउटा अनौठो र पवित्र बास्ना आइरहेको थियो। जेठी बुहारी ताराले बिस्तारै आफ्नो टाउको उठाइन् र मखमलीको खुट्टा समातिन्। मलाई माफ गर कान्छी, मैले तिम्रो महत्व बुझ्न सकिनँ। मैले त केवल यो ढुङ्गालाई पैसाको स्रोत ठानेकी थिएँ, तर यो त हाम्रो घरको आत्मा रहेछ। सपना पनि रुँदै आफ्नो गल्ती स्वीकार गरिन्। गाउँलेहरूले केही बुझ्न सकेका थिएनन्, तर उनीहरूले यति बुझे कि मखमलीले कुनै ठूलो विपत्तिबाट घरलाई जोगाएकी छिन्। मुखियाको जेठो छोराले मखमलीलाई सोध्यो, कान्छी, यो सबै के हो? बाजेले तिमीलाई मात्र किन यो जिम्मा दिएको थिए? मखमलीले लामो सास फेरिन् र भनिन्, बाजेलाई थाहा थियो कि यो घरमा लोभको बिउ रोपिनेछ। यो जाँतो कुनै जादुई चिज होइन, यो त केवल हाम्रो मनको ऐना हो। यसले त्यही दिन्छ जुन हाम्रो सोचमा हुन्छ। बाजेले मलाई यो जिम्मा दिनुभएको थियो किनभने मलाई कहिल्यै पनि सुनको तिर्खा थिएन। त्यो रातपछि सुनपाखा गाउँको अवस्था बिस्तारै सुधारिन थाल्यो। भोलिपल्टे आकाशमा काला बादल मड्यारेर मुसलधारे पानी पर्यो। खडेरीले सुकेका खेतहरू फेरि हरिया हुन थाले। गाउँलेहरूले यसलाई मखमलीको शक्तिको रूपमा हेर्न थाले। तर मखमली भने झन्झन एकान्त प्रेमी बन्दै गइन्। उनले अब रातको समयमा जाँतो चलाउन छोडिन्। उनले त्यो कोठाको साँचो जेठी बुहारी तारालाई सुम्पिदिन् र भनिन्, दिदी, अब म यो जिम्मेवारीबाट मुक्त हुन चाहन्छु। अब यो घरको सुख शान्ति तपाईँको हातमा छ। याद राख्नुहोला, जाँतोले अन्न मात्र होइन, मान्छेको नियत पनि पिन्ने गर्छ। ताराले डराउँदै साँचो लिइन्, तर उनको मनमा अब लोभ थिएन, बरु एउटा ठूलो डर र जिम्मेवारीको बोध थियो। कथाको यो मोडमा पुग्दा गाउँमा एउटा नयाँ हल्ला फैलिन थाल्यो। भनिन्छ, मखमलीले त्यो रात जाँतो शान्त पार्दा आफ्नो आयुको आधा हिस्सा बलि दिएकी थिइन्। उनको शरीर बिस्तारै गल्दै गयो र उनको त्यो ओजस्वी चमक हराउँदै गयो। तर उनी जति कमजोर हुन्थिन्, घरमा त्यति नै बढी लक्ष्मीको बास हुन थाल्यो। जेठी र माइली बुहारीले अब मखमलीलाई बुहारीको रूपमा होइन, साक्षात देवीको रूपमा सेवा गर्न थाले। उनीहरूले बुझेका थिए कि साँचो धन सुनका असर्फीमा होइन, बरु परिवारको एकता र त्यागमा हुन्छ। तर के यो शान्ति सधैँको लागि थियो त? मुखियाको घरको त्यो अँध्यारो कोठामा अझै पनि एउटा रहस्य लुकेको थियो, जुन मखमलीले कसैलाई बताएकी थिएनन्। एक दिन गाउँमा एउटा जोगी आयो। उसले मुखियाको घरको अगाडि उभिएर एउटा अनौठो कुरा भन्यो। यो घरको जाँतोले अझै एउटा बलि माग्दैछ। जसले यसलाई शान्त पारेको छ, उसैले यसलाई पूर्ण गर्नेछ। यो कुरा सुनेर मखमलीको मन ढक्क भयो। उनले बुझिन् कि उनको समय अब नजिकिँदैछ। उनले आफ्नो कोठामा गएर एउटा सानो बाकस निकालिन्, जसमा बाजेले दिएको एउटा अन्तिम पत्र थियो। त्यो पत्रमा लेखिएको थियो, मखमली, जब तिमीले यो पत्र पढ्नेछौ, तब तिमीले आफ्नो कर्तव्य पूरा गरिसकेकी हुनेछौ। तर सम्झना राख, यो जाँतोको चक्र कहिल्यै रोकिँदैन। यसलाई चलाउने हातहरू बदलिरहन्छन्, तर यसको उद्देश्य एउटै हुन्छ, मानिसलाई उसको असली रूप देखाउनु। मखमलीले त्यो पत्र जलाइदिएकी थिइन्। उनले चाहन्थिन् कि यो रहस्य अरू कसैले थाहा पाओस्। तर त्यो जोगीको आगमन र उसको शब्दले घरमा फेरि एकपटक शङ्काको बादल मड्यारिन थाल्यो। के मखमलीले आफ्नो ज्यान दिएर यो जाँतोको रहस्य सधैँको लागि बन्द गर्नेछिन्, वा जाँतोले फेरि कुनै नयाँ रूप लिनेछ? रातको सन्नाटामा फेरि कहिलेकाहीँ त्यो कोठाबाट घ्वार्र घ्वार्र आवाज आउन थाल्यो।
तर यसपटक जाँतो कसले चलाइरहेको थियो, कसैलाई थाहा थिएन, किनभने मखमली त आफ्नै ओछ्यानमा बिरामी परेर सुतिरहेकी थिइन्। तारा र सपना ढोका बाहिर उभिएर काँपिरहेका हुन्थे। उनीहरूलाई लाग्थ्यो कि कतै त्यो जाँतोले फेरि कुनै नयाँ परीक्षा त लिन लागेको छैन।
मखमलीको स्वास्थ्य दिनानुदिन बिग्रिँदै गइरहेको थियो, तर घरको भुइँतलाको त्यो बन्द कोठाबाट आउने जाँतोको आवाज भने झन्झन चर्को हुँदै गयो। गाउँलेहरू डराएर मुखियाको घरको बाटो हिँड्न पनि छोडिसकेका थिए। जेठी बुहारी तारा र माइली बुहारी सपना अब पहिलो जस्तो ईर्ष्यालु रहेनन्। उनीहरू मखमलीको खुट्टा ढोक्थे र उनलाई निको पार्न अनेक जडीबुटी गर्थे। तर मखमलीको शरीर बिस्तारै काठ जस्तै सुक्दै गइरहेको थियो। उनको ओठ सधैँ निलो देखिन्थ्यो र आँखामा एउटा अनौठो शून्यता छाएको थियो। त्यो रहस्यमयी जोगी गाउँको एउटा बुढो बरको रुखमुनि बसेर दिनरात शङ्ख फुकिरहन्थ्यो। उसको शङ्खको ध्वनि र घरभित्रको जाँतोको आवाजको एउटा अनौठो तालमेल थियो, जसले गर्दा पुरै सुनपाखा गाउँमा एउटा त्रासको वातावरण सिर्जना भएको थियो। एक रात जब आकाशमा रगत जस्तै रातो चन्द्रमा झुल्किएको थियो, मखमली अचानक आफ्नो ओछ्यानबाट जुरुक्क उठिन्। उनको शरीरमा यति धेरै शक्ति कहाँबाट आयो, कसैले बुझ्न सकेन। उनी सिधै तलको त्यो अन्ध्यारो कोठातिर लागिन्। तारा र सपनाले उनलाई रोक्ने निकै कोसिस गरे, तर मखमलीले उनीहरूलाई एउटा यस्तो हेराइले हेरिन् कि उनीहरूका खुट्टा जहाँको त्यहीँ जमे। मखमलीले कोठाको ढोका खोलिन्। कोठाभित्र कुनै दियो बलेको थिएन, तैपनि त्यहाँ एउटा मधुरो सेतो प्रकाश फैलिरहेको थियो। जाँतो आफै तीव्र गतिमा घुमिरहेको थियो। अचम्मको कुरा त के थियो भने जाँतो घुमाउने कोही थिएन, तर त्यसको हातो हावामा आफै हल्लिरहेको थियो। मखमली जाँतोको अगाडि घुँडा टेकेर बसिन् र आफ्नो दुवै हत्केला जाँतोको माथिल्लो ढुङ्गामा राखिन्। "अब मेरो पालो आयो," मखमलीले मधुरो स्वरमा भनिन्। उनी जाँतोसँग कुरा गरिरहेकी थिइन्। बाहिर ढोकामा उभिएका तारा र सपनाले यो दृश्य देखेर रुन थाले। उनीहरूलाई लाग्यो कि मखमलीले अब यो संसार छोड्दैछिन्। तर मखमलीले जाँतोको त्यो पुवालमा आफ्ना औँलाहरू राखिन्। जाँतोको गति झन बढ्यो। अचानक जाँतोबाट सुनका टुक्राहरू होइन, बरु ससाना चम्किला ताराहरू जस्ता कणहरू निस्कन थाले। ती कणहरू कोठाको भित्तामा ठोक्किएर हराउँथे। मखमलीको अनुहार बिस्तारै चम्किलो हुँदै गयो र उनको रोग लागेको शरीर फेरि उस्तै सुन्दरी र ओजस्वी देखिन थाल्यो। तर यो परिवर्तनको मूल्य निकै भारी थियो। मखमलीको शरीर बिस्तारै पारदर्शी हुँदै गइरहेको थियो, मानौ उनी बिस्तारै प्रकाशको एउटा हिस्सा बनिरहेकी छिन्। त्यही बेला त्यो जोगी कोठाभित्र प्रवेश गर्यो। उसको हातमा एउटा पुरानो ताम्रपत्र थियो। उसले भन्यो, "मखमली, तिमीले आफ्नो कर्तव्य पूरा गर्यौ। यो जाँतोले तिमीबाट केवल तिम्रो भौतिक शरीर मागेको थियो, ताकि यसले यो गाउँको पाप र लोभलाई पिडेर नष्ट गर्न सकोस्। अब तिमी यो घरको रक्षक बन्यौ।" जोगीले त्यो ताम्रपत्र जाँतोको माथि राख्यो र जाँतो ठ्याक्कै रोकियो। कोठामा भएको सबै प्रकाश मखमलीको शरीरमा समाहित भयो र उनी त्यहीँ ओझेल भइन्। कोठामा अब केवल दुईवटा बुहारीहरू र त्यो ढुङ्गाको जाँतो मात्र बाँकी थियो। मखमलीको कपडा भुइँमा लडिरहेको थियो, तर उनी त्यहाँ थिएनन्। तारा र सपनाले मखमलीको नाम लिएर धेरै पटक पुकारे, तर कोठामा केवल जाँतोको चिसोपन मात्र बाँकी थियो। भोलिपल्ट बिहान गाउँलेहरूले एउटा ठूलो चमत्कार देखे। मुखियाको आँगनमा एउटा नयाँ पानीको मुहान फुटेको थियो, जसको पानी कहिल्यै नसकिने खालको थियो। गाउँको खडेरी सधैँका लागि अन्त्य भयो। जेठी र माइली बुहारीले त्यो दिनदेखि कहिल्यै लोभ गरेनन्। उनीहरूले त्यो जाँतोलाई एउटा मन्दिरको रूपमा पुज्न थाले। मखमली शरीरले त गइन्, तर भनिन्छ कि आज पनि यदि त्यो घरमा कसैले लोभ गर्न खोज्यो वा कसैले अन्याय गर्यो भने रातको समयमा त्यो अँध्यारो कोठाबाट जाँतो घुमेको आवाज आउँछ। त्यो आवाजले घरका मानिसहरूलाई सतर्क गराउँछ कि लोभको परिणाम विनाशकारी हुन्छ। कथाको अन्त्यमा गाउँलेहरूले बुझे कि गोप्य जाँतो कुनै धन सम्पत्ति कमाउने मेसिन थिएन। त्यो त एउटा यस्तो कसी थियो जसले मानिसको मनको शुद्धता जाँच्थ्यो। मखमलीको त्यागले गर्दा सुनपाखा गाउँले एउटा ठूलो पाठ सिक्यो। साँचो समृद्धि हातका औँलाहरूमा हुने सुनका ऐठीमा होइन, बरु मनको निस्वार्थ सेवामा हुन्छ। मुखियाको त्यो पुरानो घर अहिले पनि त्यहीँ छ र भनिन्छ कि हरेक पूर्णिमाको रातमा त्यो कोठाबाट एउटा दिव्य सुगन्ध आउँछ, जुन मखमलीले जाँतो चलाउँदा आउने गर्थ्यो। कान्छी बुहारीको त्यो जाँतोको कथा पुस्ताौं पुस्तासम्म एउटा प्रेरणाको रूपमा गाइरहिनेछ र मानिसहरूलाई सम्झाइरहनेछ कि लोभले लाभ र लाभले विलाप निम्त्याउँछ। यो लोककथाको अन्तिम भाग थियो। के तपाईलाई यो कथाको अन्त्य मन पर्यो? यदि तपाईँ अन्य कुनै नयाँ विषय वा अर्कै किसिमको कथा सुन्न चाहनुहुन्छ भने मलाई भन्न सक्नुहुन्छ। आजको लागि यति नै। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी हरेक दिन यस्तै रमाइलो रमाइलो कथाहरू लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, शुभरात्रि।